लालदेवी बुढाको नाममा 100 रुपियाँ दिनुभएको छ। उहाँलाई दीपक रेग्मीज्यूले आफ्नो आमा उहाँको आमा काशी माया चिप्लुङको नाउँमा चाहिँ 210 रुपियाँ दिनुभएको छ। श्रेष्ठज्यूले आफ्नो आमा कालिका देवी श्रेष्ठको नाउँमा 155 रुपियाँ दिनुभएको छ। उहाँलाई जहरमान श्रेष्ठज्यूले आफ्नो आमा मिची देवी श्रेष्ठको नाउँमा 505। त्यस्तै ध्रुवनाथ डङ्गोलले चन्द्रमाया डङ्गोल ढुङ्गेल आमाको नाममा 105 रुपियाँ। माता तीर्थको औँसीको दिनमा। त्यस्तै विष्णुप्रसाद रेग्मीले आफ्नो आमा दिलकुमारी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै अर्को बिचमान महर्जनज्यूले आफ्नो आमा सोलीमाया महर्जनको शुभ आशीर्वाद मिलोस्, धेरै धेरै धन्यवाद छ। सम्पूर्ण शिल्पकर्मीहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै मिना ज्यूले आफ्नो आमा कमला डाँगीको नाउँमा भीमकुमारज्यूले आफ्नो आमा कमला दाहालको नाउँमा 110 रुपियाँ गर्न म अनुरोध गर्न चाहन्छु। हाम्रो राष्ट्रको चौथो अङ्ग समाचार पढ्ने वा बनाउने पत्रकार मित्र गेटमा आउनुभएको छ अरे, उहाँलाई भित्र आशीर्वाद मिलोस्। त्यस्तै सुशीला साईले आफ्नो आमा लालदेवी बुढाको नाममा 100 रुपियाँ दिनुभएको छ। उहाँलाई धेरै धेरै आशीर्वाद मिलोस्, शुभकामना गरेको छ। हर्षाई सिक्री चामलिङको खबर आएको छ। सम्पूर्ण शिल्पकर्मीहरूले कडाभन्दा कडा निगरानी गर्नुहोस्। म अनुरोध बनाएर 205 रुपियाँ दिनुभएको छ। उहाँलाई आशीर्वाद मिलोस्, धन्यवाद छ। त्यस्तै मोहन दीपक रेग्मीज्यूले आफ्नो आमा अर्चना रेग्मीको नाउँमा 2510 रुपियाँ दिनु। अञ्जली नगरकोटीज्यूले आफ्नो आमा ठुलीमाया नगरकोटीको नाउँमा 115 रुपियाँ दिनुभएको छ। उहाँलाई धेरै धेरै आशीर्वाद मिलोस्। त्यस्तै मैना बना 120 रुपियाँ दिनुभएको छ। उहाँलाई आमाको आशीर्वाद मिलिरहेको। कृष्णलाल श्रेष्ठले आफ्नो आमा सूर्यमाया श्रेष्ठको नाम उहाँलाई आमाको आशीर्वाद। अर्को डम्बर कुमारी मगर ज्यूको पनि धेरै धेरै धन्यवाद छ। आमाको आशीर्वाद सधैँ मिलिरहोस्। भैरव भण्डारीज्यूले गान्धी भण्डारीको नाममा 150 रुपियाँ दिनुभएको छ। उहाँलाई आशीर्वाद मिलिरहेको। 125 रुपियाँ दिनुभएको छ। उहाँलाई आमाको आशीर्वाद मिलोस्, धेरै धेरै धन्यवाद छ। यस्तै लक्ष्मी तामाङले आफ्नो 205 रुपियाँ दिनुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना छ। आफ्नो आमाको नाममा 250 रुपियाँ दिनुभएको छ उहाँलाई। निगरानी राख्नुहोला र अन्य महिला दिदीबहिनीहरूले आफ्नो सिक्री गरगहनाको ख्याल गर्नुहुन निगरानी। आफ्नो आमा सानी माया तामाङको नाउँमा 110 रुपियाँ दिनुभएको छ। उहाँलाई आमा फुलमती कार्कीको नाउँमा परिवारमा 150 रुपियाँ भन्न चाहन्छु। हेलो, कुमार विष्टले आफ्नो आमा विष्णु माया मधुसूदनज्यूले आफ्नो आमा पार्वती ज्यूले तुलसी मायाको नाउँमा 105 रुपियाँ दिनुभएको छ। उहाँलाई धेरै 500। पदम महर्जनले शङ्करकुमारी परिवारमा 105 रुपियाँ दिनुभएको छ। उहाँलाई आमाको आशीर्वाद सधैँ रहिरहोस्, धेरै धेरै शुभकामना छ। कमला राईज्यूले आफ्नो आमा, त्यस्तै उमेशनाथ श्रेष्ठज्यूले आफ्नो आमा प्रभा रामज्यूले आफ्नो आमा धनकुमारीको नाउँमा 105 रुपियाँ दिनु, उहाँलाई आमा धन्यवाद छ उहाँलाई। त्यस्तै केसरी श्रेष्ठज्यूले आफ्नो आमा भक्तकुमारी श्रेष्ठको नाउँमा 120 रुपियाँ दिनुभएको छ। उहाँलाई धेरै धेरै आशीर्वाद मिलोस्। श्रेष्ठको नाउँमा 1500 1005 दिनुभएको छ। उहाँलाई आमाको आशीर्वाद सधैँ मिलिरहोस्। हेलो, त्यहाँ गेटमा बस्ने आदरणीय सुरक्षाकर्मीहरू तथा सुरक्षित श्रेष्ठज्यूले आफ्नो आमा माया आलेख मगरको नाउँमा पाकेटमा भेटाउनु भयो भने समातेर कुटपिट नगरिकन सुरक्षाकर्मीलाई जिम्मा लगाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँलाई। त्यस्तै गङ्गाबहादुर कार्कीले आफ्नो आमा पूर्णा कुमारी कार्कीको नाउँमा 110 रुपियाँ दिनुभयो। त्यस्तै लालमणि शर्माले आफ्नो भुवन कुमारीले आफ्नो आमा इन्द्रकला दिनुभएको छ। उहाँलाई आमाको आशीर्वाद मिलोस्, धेरै धेरै धन्यवाद छ उहाँलाई। त्यस्तै एम कुमारी, त्यस्तै कमल थापा मगरले आफ्नो आमा ज्यापली थापा मगरको नाममा 105 रुपियाँ दिनुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना। घिमिरेको नाउँमा 100 500। त्यस्तै सुलरी महर्जनले इन्द्र महर्जनको नाउँमा आशीर्वाद सधैँ मिलिरहोस्, धेरै धेरै धन्यवाद छ। सम्झना राईले आफ्नो आमा इन्द्र दिनुभएको छ। उहाँलाई आमाको आशीर्वाद सधैँ मिलोस्, उहाँलाई धेरै धेरै शुभकामना छ। र गुरुङज्यू मेना गुरुङले आफ्ना आमा रत्नमाया गुरुङको नाम, विष्णुलाल श्रेष्ठज्यूले आफ्ना आमा तिल कुमारी श्रेष्ठको नाउँमा रु 200। त्यस्तै माया गुरुङज्यूले आफ्ना आमा गोपी गुरुङको नाउँमा 110 रुपियाँ दिनुभएको। त्यस्तै बिनु थापा मगरले आफ्नो आमा शुभलक्ष्मी मगरको नाउँमा 105 रुपियाँ दिनुभएको छ। आमाको आशीर्वाद सधैँ रहिरहेको छ उहाँलाई। त्यस्तै रमेश घिमिरे धेरै धेरै शुभकामना। त्यस्तै निर्माया श्रेष्ठज्यूले आफ्नो आमा तिल कुमारी श्रेष्ठको नाउँमा 110 रुपियाँ दिनु, मणि कुमारीको नाउँमा 100 आशीर्वाद मिलोस्। त्यस्तै नक्कली पलामी आमाको आशीर्वाद सधैँ मिलिरहोस्। त्यस्तै युधिष्ठ खड्काले आफ्नो आमा टिका माया खड्कीको नाउँमा।